छन्। अब डेलिभरीको राजनीति खोजिरहेका छन्। हामीलाई भरम नभए हुन्छ। अझै पनि मैले इमोसनल कुरा गर्छु, भावनात्मक कुरा गर्छु र विभिन्न अभिव्यक्तिहरू दिएर जनताको सेन्टिमेन्ट क्यास गर्छु भन्ने हामीमा भरम छ भने त्यो भरम आजैबाट टुङ्ग्याउनुपर्छ, त्यो भरमको अन्त्य आजैबाट अन्त्य गर्नुपर्छ। भाडुसालाई आज दशकौंदेखि फ्रस्ट्रेट भएका जनताहरूलाई हामीले जुन खालको अठोट दिलाएका थियौँ त्यो अठोटलाई कार्यान्वयन गर्न सकेनौँ भने हामी शिकार हुनेवाला छौँ। हामी लिगेसीलाई बिर्स्यौँ भने, हामी विगतलाई बिर्स्यौँ भने, हामी वर्तमानमा के भइरहेछ भन्ने हेक्का राखेनौँ भने, हाम्रो भविष्यको निम्ति चिन्ता भएन, योजना भएन भने हामी सकिनेवाला छौँ। यो कुरा तपाईँहरूले मनन गर्नुहोला। यो आज जो हाम्रो सभापति हुनुहुन्छ उहाँसँग हाम्रो तपाईँहरूले दुईजनालाई चाहिँ निकटतम रूपमा जुन प्रतिस्पर्धा गराउनु भएको थियो त्यो प्रतिस्पर्धामा सहभागी भएको म प्रत्याशी उम्मेदवार पनि थिएँ। सबैले चिन्नुहुन्छ। यहाँहरू सबैलाई म दिनेश सुनार विकल्पको तर्फबाट हृदयदेखि स्वीकार्नुहोला। घन्टीमय अभिवादन, नमस्ते। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालको यो राजनीतिक इतिहासको दौरानमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक आन्दोलनहरू भए। ती आन्दोलनहरू कहिले विभिन्न हात हतियार बोकेर आन्दोलन भए, कहिले विभिन्न मुद्दाहरू उठाएर आन्दोलन भए, कहिले विभिन्न उद्देश्यहरू र कतै न कतै जनताको भावना, कतै न कतै जनताको छोराछोरी, कतै न कतै हाम्रा नेपालीहरूको प्राणकै आहुति दिने हिसाबले पनि आन्दोलन भए र त्यो आन्दोलनपछि यो मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान प्राप्त गर्यो। यो संविधान प्राप्त गरिसकेपछि अब यो देशमा व्यवस्था परिवर्तन त भयो, तर नागरिकको अवस्था जेको त्यही भयो। त्यसकारणले अब यी पुराना यथास्थिति राजनैतिक दलहरूबाट यो मुलुकले निकास र आर्थिक विकास र समृद्धिको बाटो खोल्न सक्दैन भन्ने भइसकेपछि हाम्रो पार्टी सभापति आदरणीय रवि लामिछाने दाईले केही समय अगाडि भन्नुहुन्थ्यो, म the leader so कार्यक्रम चलाउँछु र नेपाल एउटा टेलिभिजनको पर्दाबाट म the leader so programme चलाउँछु भनेर नेपालभरिबाट लिडर खोज्ने एउटा अभियानमा अगाडि बढ्छु भन्दै हुनुहुन्थ्यो। तर त्यही दौरानमा उहाँले वास्तवमा एउटा अभियानबाट यो मुलुकले निकास पाउन सक्दैन, पोलिटिकल पार्टी नै स्थापित गर्न जानुपर्छ भन्ने भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेपछि हामीले पनि आदरणीय सभापतिज्यूको अभियानलाई आत्मसात गर्दै अर्घाँचीबाट यो अभियान सञ्चालन गर्यौँ। हिजो दुई चार बानाबाट सुरु भएको यो अभियान आज एउटा सागर बनेको छ। यो सागरलाई अझ महासागर बनाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यही सन्दर्भमा मलाई आन्तरिक प्रतिस्पर्धामा जुन भोटिङ गर्ने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई मैले विशेष आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले, पार्टीका सभापतिहरूले विभिन्न कुराहरू राख्नु भएको छ। उहाँहरूले राखेका कुराहरू निकै सान्दर्भिक छन्, किनकि साथीहरू आज राजनीतिको पृष्ठभूमि धेरै लामो छ, राजनीतिका कालखण्डहरू धेरै लामा छन्। गगनचुम्बी कुराहरू, ठुला ठुला भाषणहरू र हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर इमोसनल ब्ल्याकमेलिङ पोलिटिक्स त योभन्दा अगाडि पटक पटक भइरहेको थियो। तर अबको टाइम भनेको जनताले व्यावहारिक राजनीति खोजिरहेका छन्, अब डेलिभरीको राजनीति खोजिरहेका छन्। हामीलाई भरम नभए हुन्छ। अझै पनि मैले इमोसनल कुरा गर्छु, भावनात्मक कुरा गर्छु र विभिन्न अभिव्यक्तिहरू दिएर जनताको सेन्टिमेन्ट क्यास गर्छु भन्ने हामीमा भरम छ भने त्यो भरम आजैबाट टुङ्ग्याउनुपर्छ, त्यो भरमको अन्त्य आजैबाट अन्त्य गर्नुपर्छ। बाँदर र बँदेलका कुराहरू आए। आज गाउँठाउँमा हामीले हिजो निर्वाचनभन्दा पूर्व चाहिँ बाँदर र बँदेल, वन्यजन्तु र जनताका जुन दैनिक जीवनमा हुने समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, तिनमा चाहिँ हल गर्ने पहल गर्छौँ भनेर आएका थियौँ। त्यो हल गर्ने पहल गर्छौँ भन्दै गर्दा हामीले निर्वाचनबाट हाम्रो पक्षमा मत परिणाम ल्याउँदै गर्दा यो राज्यको पहिलो दुई तिहाईको झन्डै सरकार हामीले प्राप्त गरिरहँदा हामीले जनताको भरोसामा मलमपट्टि लाउनको निम्ति, भरोसामा चाहिँ टेवा पुर्याउनको निम्ति कति प्रयास गर्यौँ भन्ने कुरा जनताले मूल्याङ्कन गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले सूक्ष्म रूपमा अध्ययन गरेर हाम्रो जनभरोसालाई बचाएर रास्वपाको सङ्गठनको मत परिणाम होइन, रास्वपाको जनताको भरोसा र सेन्टिमेन्टको मत परिणाम हो। यो भरोसालाई आज दशकौंदेखि फ्रस्ट्रेट भएका जनताहरूलाई हामीले जुन खालको अठोट दिलाएका थियौँ त्यो राठौडलाई कार्यान्वयन गर्न सकेनौँ भने हामी शिकार हुनेवाला छौँ। हामी लिगेसीलाई बिर्स्यौँ भने, हामी विगतलाई बिर्स्यौँ भने, हामी वर्तमानमा के भइरहेछ भन्ने हेक्का राखेनौँ भने, हाम्रो भविष्यको निम्ति चिन्ता भएन, योजना भएन भने हामी सकिनेवाला छौँ। यो कुरा तपाईँहरूले मनन गर्नुहोला। यो कुरा मैले पनि मनन गर्नुपर्ने जरुरी छ, किनकि हामीले देखेका छौँ हिजो झन्डै 2/3 मत लिएका पार्टीहरूको अहिले अवस्था के छ। दम्भ, घमण्ड, अहमता, महिमत्ताले सघाउँछ साथीहरू। त्यस कारणले गर्दाखेरि हामी सचेत हुनुपर्छ, हामी गम्भीर हुनुपर्छ, हामी संवेदनशील हुनुपर्छ, होइन? रासपा भनेको, रासपाको लिडरसिप भनेको प्रोएक्टिभ टाइपको हुनुपर्छ। एक्टिभ त हरेक पार्टीहरू छन्, त्यही एक्टिभ संरचनामा हामीले काम गर्न सक्दैनौँ। प्रोएक्टिभ भनेको कस्तो हुन्छ भने तपाईँ हामी बाटाघाटो हिँड्दाखेरि एउटा बोटमा काग बसेको हुन्छ, त्यो कागलाई हामीले भुइँमा फर्किएर ढुङ्गा टिप्ने बित्तिकै, हामी भुइँमा फर्किएको थाहा पाउने बित्तिकै काग उडिसकेको हुन्छ। काग के हो भन्दा यसले मलाई हान्दैछ भन्ने कुरामा प्रोएक्टिभ हुन्छ। त्यो शैली रासपाको नेतृत्वमा हुनुपर्छ, त्यो सोच रासपाको नेतृत्वमा हुनुपर्छ। हामीलाई थाहा छ अन्तर्विरोधहरू छन्, हरेक पार्टीमा हुन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा आप्रवासीको जस्तो पार्टी बनेको छ। हरेक सोच, हरेक विधा, हरेक पोलिटिकल पृष्ठभूमिबाट आएका आदरणीय आमा बुवा दाजुभाइ र नेतृत्वहरू हामी बिचमा हुनुहुन्छ। सबैलाई मिलाएर लान सक्नुपर्छ। त्यो सबैलाई मिलाएर लानको निम्ति मुठी पारेर हुँदैन, सानो सोच बनाएर हुँदैन। जहिले पनि हामीले मुठी पार्यौँ भने हाम्रो हातमा के छिर्छ, तर हात यसरी फिजारेको भने त यहाँ जे पनि अटाउँछ नि। त्यस कारणले गर्दा फराकिलो सोच, फराकिलो हृदय, फराकिलो मस्तिष्क बनाएर अगाडि बढौँ। हामी सानो सोचले, सानो मस्तिष्कले वैकल्पिक शक्ति निर्माण गर्न आएका होइनौँ। हामीले कुनै कुराको दम्भ देखाउनु पर्ने, कुनै कुराको घमण्ड देखाउनु पर्ने छैन। दम्भ र घमण्ड त पुराना राजनीतिक यथास्थितिक दलहरूले देखाएका थिए, चाहे पैसाका कुरा होस्, चाहे वैशाका कुरा होस्, ती दुईटै कुराले के गरिरहेको थियो, सामाजिक र सांस्कृतिक विद्रोह त्यहाँभित्र सिर्जना भएको थियो, सामाजिक र सांस्कृतिक आन्दोलन त्यहाँ चाहिँ सुरु भइसकेको थियो। त्यस कारणले गर्दा यो जहाँ सामाजिक असमानता छ, सामाजिक विभेद छ, जहाँ सांस्कृतिक तपाईँको विचलन छ, जहाँ सांस्कृतिक रूपमा पतन छ, ती संस्कारमा बसेर चाहिँ हामीले यो मुलुकलाई, यो जिल्लालाई समृद्धि, यो मुलुकलाई विकास दिन सक्दैनौँ भन्ने भइसकेपछि कसैको प्रभावमा नपरेर, कसैको दबावमा नपरेर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, स्वाभिमानी साथीहरू कति बाधा अर्जन बाउन्ड्री हुँदा हुँदै पनि घन्टीमा भोट हालेका हुन्। यो कुरालाई बिर्सिनु हुँदैन। हामीले चाहिँ अबको टाइम परीक्षाको घडी सुरु भएको छ साथीहरू। अबको टाइम मैले त के भन्छु भने हामी राजनीति गर्ने मान्छेहरू सर्भेन्ट हो। राजनीति गर्ने मालिक भएर बिगारेका थिए अहिलेसम्म। राजनीति गर्ने मान्छे अब नोकर जस्तै हुनुपर्छ। जनताका सवालको विषयमा, सामाजिक समस्याको विषयमा, अनि चाहिँ तपाईँको अहिले जेन्युनली भएका जुन प्राकृतिक प्रकोपको विषय होस्, चाहे वन्यजन्तु आक्रमणको विषय होस्, भन्नु तत्कालीन समस्यालाई समाधान गर्न सक्दैन भने केही केही कुरा कस्तो उपाय रहेछन्। अहिले यही बाघका तपाईँको त्यो वन्यजन्तु भउनलाई बाघका तपाईँको त्यो खोलहरू लाउने कुरा रहेछन्, होइन, बाघका मास्कहरू लाउने कुरा रहेछन्, त्यसरी पनि बाँदर भएको रहेछ, होइन। विभिन्न के टेक्निकल्ली उपायहरू हामीले अपनाउन सकिन्छ, होइन। होइन भने बजेटै यो व्यवस्थापनको निम्ति बजेटलाई हामीले हेर्न सकिन्न, बजेटै छुट्याएर पनि त गुरुवाको सङ्ख्या बढाउन सकिन्छ। दिगो समाधान हामीसँग तत्काल केही छैन नि, तत्काल त बाँच्नु पर्यो नि, सर्भाइभ त हुनु पर्यो नि, होइन। अन्नै भएन, बिउ नै भएन भने हामी कसरी चाहिँ बाँच्न सक्छौँ? यी यावत कुराहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यो 19मा 20 हुन आएको दल हो भनेर जनताले चिनेको छैन कि जनतालाई लामो समयदेखि बेमानी भयो, लामो समयदेखि झुटको खेती भयो। यो पार्टी वास्तवमा यो पार्टीको नेतृत्व गर्ने मान्छेहरू व्यक्तिगत लाभ, व्यक्तिगत महत्त्वाकांक्षा, who am I भन्दा पनि जनताको लागि म को हुँ, मैले के गर्न सक्छु भन्ने स्पष्ट भिजन लिएर आएका मान्छेहरू छन्, स्वाभिमानी युवाहरू छन्, स्वच्छ व्यक्तिहरू छन्। यसमा भनेर रासपामा यो माहौल बनेको हो। यो माहौल 84मा हाम्रो त यति भोट आयो, के अरे 82मा 84मा नि हामी त्यही भन्छ भनेर बसेका छौँ भने यो दिव्य सपना हो, यो क्लियर कट कुरा हो। त्यसका लागि प्रकाशजीले कुरा गर्नुभयो, जस्तै लिडरसिप क्लबको, लिडरसिप क्लब के हो भन्ने विषयहरू यसरी चाहिँ एकछिनमा साथीहरूलाई दिएर बुझिँदैन। लिडरसिप क्लब के हो भन्ने कुरा एउटा दस्तावेजै बनाउनु पर्छ। हाम्रो नारायणजीले भन्नुभएको छ, हाम्रो एउटा टिम बनाएर प्रशिक्षणात्मक अभियान चलाउनै पर्छ। हामीलाई स्कुलिङको अभाव छ, वैकल्पिक संस्कार छैन धेरै साथीहरूमा। मैले त्यो महसुस गर्छु, वैकल्पिक संस्कार अलि पृथक कुरा हो साथी हो। हामी त यो देशमा संस्कारको विकास गर्ने, त्यसपछि 82 देखि 84 सम्म दुई तिहाईको बहुमत ल्याउने र यो मुलुकमा शासकीय स्वरूपमा समस्या छ, यहाँ शक्ति पृथकीकरणका सिद्धान्तहरूमा समस्या छ, यावत कुराहरू संशोधन गर्नुपर्नेछ भन्ने उद्देश्य राखेर हामी अगाडि बढेको पार्टीको मान्छे हौँ। त्यस कारणले गर्दा हामी प्रशिक्षित हुनुपर्ने, हामी तपाईँको के अरे नलेजेबल हुनुपर्ने आवश्यक छ। त्यसको लागि पोलिटिकल यो लिडरसिप एकाडेमीमा पोलिटिकल प्रोक्सिमिटी भनेको के हो, होइन, तपाईँको लिडरसिप एकाडेमी भनेको के हो, होइन, अनि तपाईँको यो भिजनहरू प्रस्तुत गर्ने भन्ने विषय के हो, यी कुराहरू सूक्ष्म रूपमा साथीहरूलाई अवगत गराउनुपर्छ। निर्वाचनमा सहभागी गराउनु हुँदै हुनु पूर्व अब हामीले यो कुरामा सहभागी गराउनुपर्छ र साङ्गठनिक र साथीहरूलाई अब फिल्डमा लाग्ने रणनीति स्पष्ट बनाउनुपर्छ। के हो त हाम्रो फिजिकल, भर्चुअल, साङ्गठनिक स्ट्राटेजी के हो त, क्लियर कट हुनुपर्छ। कति कार्यालयहरूमा अहिले पनि जनताहरूले सासतिर लाइनमा बस्नु परेको छ। त्यसमा हाम्रो नेतृत्व र हामीले चाहिँ के के सवालहरू उठायौँ, कसरी निर्देशित गऱ्यौँ भन्ने विषयहरू पनि अलिकति चुनौतीको विषयहरू बनेका छन्। यावत विषयले सबै भावनाहरू नयाँ जोडिएका होस् चाहे पुरानो लिगिसकेका होस्, विगत, वर्तमान र भविष्यको साझा नेतृत्व बन्न सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि तपाईँको 5 बजेपछि ऐलाउने एउटा फुल हुन्छ, त्यस्तै हुनेछ। त्यस कुरामा सबैलाई सचेत हुन मैले आग्रह गर्छु र नेतृत्व पङ्क्तिबाट हामीबाट हामी बिचमा केही मन मुटाव, केही तुषारापात केही पनि छैन साथीहरू। हामी खुला हृदयले वैकल्पिक शक्ति स्थापित गर्न आएका छौँ। तपाईँहरू पनि त्यही हिसाबले आफ्नो गाउँ, टोल, छिमेक, आफ्नो बस्तीमा त्यही उत्साहका साथ लाग्नुहोस्। केही केही कुराहरू ओभर the night change हुँदैन, ओभर the time चाहिँ पक्कै पनि चेन्ज हुन्छ। त्यो उद्देश्यमा हामी छौँ भन्ने अठोट यहाँहरूलाई व्यक्त गर्दै उत्साहका साथ यो घन्टी र वैकल्पिक शक्ति निर्माण अभियानमा लाग्न यहाँहरूलाई अपिल गर्दै फेरि पनि यो उत्साहजनक सहभागिताको निम्ति आभार व्यक्त गर्दै मेरो भनाइहरू यहीँ बिट मार्छु। जय देश, जय घन्टी, नमस्कार।